कता रे हामी नगरभित्ता कति बजेको छ अहिले? कति बज्यो अहिले? 7 पनि बजेन, 7 बजे। नगरभित्ताको लागि हामी अहिले यहाँ चितवनबाट हिँडेका छौँ है, बसबाट। जाडो भऱ्यो त। कता अरे? कति नराम्रो देखिन्छ त्यो बेलामा भएछ मान्थेन। दार्जिलिङ घुम्ने मायाले।
5, 5।
7 बजे चितवनबाट हिँडेको चाहिँ अहिले हामी 8:32 भएको छ। हेटौँडामा खाना खानको लागि हेटौँडा 19 बस्तीपुर। गाडी चाहिँ यो हो, एसी बस। अहिले बजेको छ 4, बिहानको 4। 4:30। बिहानको 5:30 भएको छ। हामी छौँ झापामा। झापाको दमक। बिर्तामोड झापा।
छ बढिया।
हामी कता छौँ अहिले?
हामी अब इन्डिया नेपाल भन्न सकिन्न बिचमा।
उता चाहिँ मालवाहक गाडीहरू चाहिँ
यो कसैको नि होइन, मेरो हो।
यो सबै उसमा नेपाल होइन, यो के अरे खोला पनि नेपालकै होइन र? उतापट्टिबाट बल्ल उस सुरु हुन्छ कि।
खोला कसैको नि भएन
खोला पनि नेपालकै हो कि जस्तो लाग्थ्यो मलाई। पर छ के
खोला नि नेपालकै पर्यो। सप्तकोशी कति ठुला रहेछन् नि बाफ्रे, सप्तकोशी कति ठुला रहेछन् नि बाफ्रे।
हजुर, ए त्यहाँ ड्यामवाला ठुलो देख्नुभएको थियो।
सप्तकोशी होइन।
ए
कति राति राति देखेको त्यही
ल
दोस्रोपट्टि मेची नदी पुल।
कति लामो के है त्यो गर्नु।
अब चाहिँ हामी हिँड्दैछौँ दार्जिलिङ।
ल इन्डियाको झन्डा फरफरायो।
खै
अब घरबाट फोन आयो भने
हामीले आमा बिचरा सिलगढी जान खोज्नु थियो, मलाई त आमाको याद आयो झलझल।
उताहरू पानी ट्याङ्कीबाट दार्जिलिङको लागि बाई फुट हिँड्दैछन्। हामी चाहिँ अहिले इन्डिया बोर्डर दार्जिलिङमा सम्पूर्ण यो हुस्सु एकदम लागिरहेको छ चिसो चिसो मौसममा। यो मौसम नै आज एकदम हुस्सीले गर्दाखेरि चाहिँ असाध्यै यो खराब बनेको छ। दार्जिलिङको दोस्रो घुमाइ आज चाहिँ हामी चाहिँ छौँ दार्जिलिङको यो सहरमा।
भन्नाले कहिले गयो र बाटो? अस्ति पोखरामा पिच प्यागोडै भने।
त्यो गाडीमा दाइ हो, उहाँ हाम्रो भुवन दाइ।